पतञ्जलि न्युज अपडेटमा स्वागत छ। म कविता तामाङ। लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2081-82 को बजेट बहुमतले पारित भएको छ। बुधबार प्रदेश सभाको बैठकले प्रदेश सरकारको आगामी आर्थिक वर्षको अर्थ सम्बन्धीको प्रस्ताव बहुमतले पारित भएसँगै सभामुख तुलाराम घरतीले बजेट पारित भएको घोषणा गर्नुभएको हो। प्रदेशमा आर्थिक वर्ष 2081-82 का लागि 38 खर्ब 97 करोड बजेट पेश भएको थियो, जसमा आन्तरिक राजस्व मार्फत 7 अर्ब 51 करोड र सङ्घबाट 12 अर्ब 1 करोड, सङ्घबाट सलामी दस्तुर बापत 50 करोड, स्थानीय तहबाट 2 अर्ब 92 करोड प्राप्त हुने लुम्बिनी प्रदेश सभाका आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले जानकारी दिनुभएको छ। मंगलबार रातिदेखि भारी वर्षाका कारण देशका विभिन्न स्थानमा गएको बाढी र पहिरोमा परी 7 जनाको मृत्यु भएको छ। यस्तै चट्याङका कारण 4 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएर लमजुङको ब्लो लासोथार गाउँपालिकामा 4 जनाको मृत्यु भएको छ। मंगलबार राति 3वटा घर पुरिँदा बेपत्ता भएको 4 जनाको शव भेटिएको प्रहरीले जनाएको छ। यस्तै पहिरोमा परी कास्कीको मादी गाउँपालिका 5 सितेपानी घुम्तीका 3 वर्षीय आयुष्मा राणाभाट र पोखरा महानगरपालिका 27 आरुपाटका 3 वर्षीय अनमोल सुनारको मृत्यु भएको छ। उता ओखलढुङ्गामा बुधबार बिहान गएको पहिरोमा परी 1 जनाको मृत्यु भएको छ। सिस्कुङगढी गाउँपालिका 5 थुम्की 35 वर्षीय देवकुमारी खत्रीको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यसैगरी चितवनको माडीमा खोलाले बगाएर 1 जना बेपत्ता भएका छन्। बुधबार दिउँसो माडी गाउँपालिका 5 छरछरे स्थित मगै खोलाले बगाउँदा स्थानीय 45 वर्षका रणबहादुर कामी बेपत्ता भएको चितवन प्रहरीले जनाएको छ। यसैगरी कैलालीमा चट्याङ लागेर 2 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। चट्याङ लागेर नै कपिलवस्तुमा पनि 2 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। विराटनगरका 19वटै वडामा डुबान अविरल परेको पानीले निकास नपाउँदा विराटनगरमा बुधबार जलमग्न भएको छ। गए रातिदेखि परेको वर्षाले महानगरका 19वटै वडावासी डुबानमा प्रभावित भएका छन्। डुबानका कारण बुधबार अधिकांश विद्यालय बन्द भएका छन्। सडकभन्दा माथि नाली निर्माण हुनु र नालीको पानीले पनि निकास नपाउँदा हरेक वर्ष महानगर डुबानमा पर्दै आएको छ। महानगर 3 को हिमाली मार्ग, फिफात्री मार्ग, आस्था र मितेर मार्गका 90% घर डुबानमा परेका छन्। सडक तल र नालीमाथि निर्माण गरेर निकास बन्द गर्दा अधिकांश घरको भुइँतला 2 फिटसम्म पानी जमेको छ। यस्तै विराटनगर 4 अन्तर्गत एयरपोर्ट क्षेत्रसहित रामजानकी टोल, रेग्मी समाज टोल र कुमारी राई समिल आसपासको बस्ती डुबानमा परेको छ। बुधबार बिहानैदेखि परिरहेको पानीका कारण पहिरो खसेपछि अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। पहिरोका कारण दुवैतर्फ अवरुद्ध भएको सडक पहिरो पन्छ्याएर सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको हो। 12:50 जाँदा जलवारी पहिरो खस्दा बाटो अवरुद्ध भएको थियो। बुधबार दिउँसो 2:10 सडक सञ्चालनमा ल्याएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। आज अन्तर्राष्ट्रिय लागु पदार्थ दिवस। हरेक वर्षको जुन 26 तारिकलाई अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवसको रूपमा मनाउने गरिन्छ। The evidence is clear, invest in prevention भन्ने मूल नाराका साथ दिवस मनाइएको हो। सन् 1987मा संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको 42 को 112 खण्डमा लागु पदार्थ तस्करी विरुद्धको दिवस मनाउने उल्लेख गरिएको छ। दिवसको एउटा मात्र उद्देश्य भनेको विश्व समुदायलाई लागु औषधको असर र कारोबारबाट मुक्त गराउनु हो। विश्वमा हरेक वर्ष 1,90,000 मान्छे यसको सेवनले मर्ने गर्छ। नेपालमा पनि लागु औषधको कारोबार र प्रयोगले सन् 1960 पछि हिप्पी संस्कारका कारण बढ्दै गएको पाइन्छ। गाँजाको अनधिकृत खेती र प्रयोग अनि भारतबाट सजिलै आयात गर्न मिल्ने पदार्थ र फितलो राज्य व्यवस्थाका कारण पनि नेपालमा लागु औषधको कार्यभूमि बन्दै गएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले कुनै पनि दात्री निकायको सहयोग नलिई स्वास्थ्य मन्त्रालयलाई आत्मनिर्भर बनाउने, लागु औषध दुर्व्यसनीबाट नागरिकलाई बचाउ गर्न सरकार एकबद्ध भएर लागेको बताउनु भएको छ। बुधबार लागु औषध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा यस्तो बताउनु भएको हो। चिनिया उपविदेश मन्त्री सुन वेइडोङ स्वदेश फर्किनु भएको छ। नेपाल चीन कूटनीतिक परामर्श षड्यन्त्रको 16औं बैठकमा सहभागी हुन सोमबार नेपाल आउनुभएका सुन बुधबार उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर स्वदेश फर्किनु भएको हो। सो बैठकले चीन र नेपाल बीचको सचिव स्तरीय र उच्च स्तरीय षड्यन्त्र रहने सहमति भएको छ। यसै बीचमा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो। न्युरोडका सुनचाँदी व्यवसायीले राष्ट्र ब्याङ्कले सुन आयातमा लगाएको भन्सार कर वृद्धिको विरोध गर्दै बुधबार काठमाडौँमा प्रदर्शन गरेका छन्। उनीहरूले यस पटकको बजेट भाषणमा पनि सरकारले सुन आयातमा लगाएको भन्सार कर 15बाट 20% पुर्याएपछि अवैध कारोबार फस्टाउने र व्यवसायी पलायन हुने स्थिति आउने भन्दै विरोध गरेका हुन्। राष्ट्र ब्याङ्कले दैनिक 10 किलोग्रामसम्म सुन आयात गर्दै आएकोमा कोटा बढाएर दैनिक 20 किलोग्रामसम्म आयात गर्न पाउने व्यवस्था गरेको थियो। यसमा पनि भन्सार महँगो भएको भन्दै व्यवसायीहरूले अघिल्लो वर्ष पनि विरोध गरेका थिए। पाकिस्तानमा अत्याधिक गर्मीका कारण 25 जनाको मृत्यु भएको छ। 3 दिनदेखि पाकिस्तानको दक्षिण बन्दरगाह सहरमा अत्याधिक गर्मीका तापक्रम वृद्धि भएपछि हावाको अवरोधका कारण धेरै बिरामी भएर उपचारका लागि अस्पतालमा भर्ना राखिएको स्थानीय सञ्चार माध्यमले जनाएको छ। मौसम विज्ञान विभागका अनुसार पाकिस्तानको तापक्रम वृद्धि भएर 40 डिग्री सेल्सियस नाघेको उल्लेख छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले टिम र खेलाडीको नयाँ वरीयता सार्वजनिक गरेको छ। क्रिकेट प्रतियोगितामा सुपर 8को खेल सकिएपछि आइसिसीले टिम र खेलाडीको नयाँ वरीयता सार्वजनिक गरेको हो। नयाँ वरीयता अनुसार नेपाल 18औंबाट 17औं स्थानमा आएको छ। भारत हालसम्म 1 नम्बरमा रहेको छ। यसअघि अलराउन्डरतर्फ छैटौं स्थानमा रहेका दिपेन्द्र सिंह एरी 1 स्थान गुमाएका छन्। भारतका हार्दिक पाण्डेले 4 स्थानको छर्ल्याङ लगाउँदा दिपेन्द्रले 1 स्थान गुमाएका हुन्। यसमा 1 नम्बरमा श्रीलङ्काका वाविन्दु हसरङ्गा रहेका छन् भने अलराउन्डरतर्फ कप्तान रोहित पौडेलको 1 स्थानमा सुधार भएको छ। उनी 55बाट 54औं स्थानमा आएका छन्। कुशल मल्ल 36औं स्थानमा यथावत छन्। करण केसी 75औं स्थानमा यथावत छन्। यस्तै कप्तान रोहित 61 र ओपनर शोएब शेख 70औं स्थानमा यथावत छन्। हस्त पतञ्जलि न्युज अपडेट आजलाई यति नै। हेर्दै गर्नुहोला पतञ्जलि टेलिभिजन। नमस्कार।